गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष स्वर्गीय सुखमान मोक्तानको निधनले सारा गोर्खा जातिलाई नै क्षति पुर्याएको छ। उनी थिए गोर्खा जातिको एक कुशल नेतृत्व, अभिभावक, राजनीतिज्ञ साथै एक असल समाजसेवक। स्वर्गीय सुखमान मोक्तानलाई हार्दिक श्रद्धाञ्जली टक्राउन केन्द्रीय समितिका महासचिव, केन्द्रीय महासचिव, केन्द्रीय उपाध्यक्ष, केन्द्रीय संयुक्त महासचिव लगायत दिल्ली शाखा, डुवर्स शाखा, महिला परिसंघ, सिलगढी क्षेत्रीय समितिका सदस्यहरू उपस्थित रहेका थिए। स्वर्गीय सुखमान मोक्तानको निधनप्रति गहिरो शोक प्रकट गर्दै भागोप मुख्य कार्यालयमा भागोपको झण्डा आधा झुकाएका छन्।
सहयोग सबैको समर्थन हामीले प्राप्त गरिरहेका छौँ। अझ हाम्रो सपना अनुसार यो ठिक लक्ष्यमा, सही लक्ष्यमा, सही टुङ्गोमा पुगाउनको निम्ति हाम्रा केही प्रभावकारी कार्यक्रमहरू गर्न आवश्यक छ। यसैले हामीलाई हाम्रो संगठनलाई मेरुदण्डको रूपमा कोष सञ्चालन गर्नु आवश्यक छ।
उहाँको अन्तिम शवयात्रामा हामी भारतीय गोर्खा परिसंघको तर्फबाट उहाँलाई हार्दिक नमन अनि श्रद्धाञ्जली हामी चढाउँदछौँ र हामी उहाँ जति दिन जीवित रहनुभयो उहाँले आफ्नो गोर्खा जातिको लागि सम्पूर्ण जीवन नै न्यौछार गर्नुभएको छ र आज जातिको अस्मिता र अस्तित्वको निम्ति अन्तिम दिनसम्म लडिरहने हाम्रा महान व्यक्तित्व सुखमान सर, उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउँदै भारतीय गोर्खा परिसंघको तर्फबाट उहाँलाई अमर रहने हामी हाम्रो कामना राख्दै उहाँको कर्ममा हामी पनि उहाँको जुन इमान्दारिता, उहाँको जुन एउटा स्वच्छ चरित्र आदर्शको प्रेरणा लिएर हामी अझै पनि उहाँको सपनालाई पुरा गर्नको निम्ति हामी भारतीय गोर्खा परिसंघ अनि हाम्रा जति पनि तमाम भारतीय समाजहरू छ उहाँबाट हामीले प्रेरणा लिइरहनेछौँ र हामी अघि बढ्नेछौँ भन्ने एउटा प्रण लिँदै उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउँदछौँ र उहाँको नाममा हामी केही उहाँलाई हामी उद्गार पनि गर्दछौँ। स्वर्गीय श्री श्री सुखमान मोक्तान अमर रहोस्, अमर रहोस्, अमर रहोस्। श्री सुखमान मोक्तान अमर रहोस्, अमर रहोस्, अमर रहोस्। अनि अमर रहनेछ। अनि हामी आज यही कामना गर्छौँ, उहाँले जुन सपना देख्नु भएको थियो आफ्नो जाति उत्थान र एउटा समृद्ध समाज, एउटा सुव्यवस्थित समाज निर्माणको निम्ति, त्यो हामी अवश्य नै पुरा गर्नको निम्ति हामी डटेर अघि बढ्नेछौँ भन्ने हामी प्रण पनि लिँदछौँ। जय सुखमान मोक्तान, जय भागोप, जय भारतीय गोर्खा परिसंघ, जय हिन्द। नमस्कार।
भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष श्रीमान सुखमानजीको निधनको दुखद खबर यहाँहरू सबैसँग साझा गरिरहेको छु। श्रीमान सुखमान मोक्तानजी भारतीय गोर्खा परिसंघका संस्थापक सदस्य थिए। 2001मा भारतीय गोर्खा परिसंघ जब स्थापित भयो त्यस समयदेखि नै अहिलेसम्म आफ्नो जीवनको अन्तसम्म सुखमान मोक्तानजीले आफ्नो सम्पूर्ण जीवन भारतीय गोर्खा परिसंघ मार्फत सम्पूर्ण गोर्खा जातिको सेवाको निम्ति समर्पित गर्नुभएको थियो। भारतीय गोर्खा परिसंघमा सायदै कोही व्यक्ति होला जसले भारतीय गोर्खा परिसंघको जन्मकालदेखि अहिलेसम्म निरन्तरतामा अविराम गतिले जिम्मेदारी लिएर सेवा गर्ने। अरू धेरै साथीहरू थिए जो विभिन्न कारणहरूले जसले विराम लिनु पर्यो या जो सक्रिय रहेनन्, तर श्री सुखमान मोक्तानजी भारतीय गोर्खा परिसंघमा आफ्नो अन्तसम्म सर्वस्व दिएर सेवा गर्नुभएको महान व्यक्ति हुनुहुन्थ्यो। आज हामी भारतीय गोर्खा परिसंघका सम्पूर्ण परिवार उहाँको निधनमा मर्माहत भएका छौँ, दुखित छौँ, शोकित छौँ। हामीले हाम्रो मार्गदर्शक, हाम्रो पथ प्रदर्शक गमाएका छौँ। हामीलाई अगुवाई गर्नुहुने, हामीलाई परामर्श दिनुहुने, सबै थोकमा हामीलाई सल्लाह दिनुहुने, सिकाउनुहुने र उहाँबाट हामीले धेरै प्रेरणा पाउने एउटा व्यक्ति हामीले आज गुमाएका छौँ। यसैले आज भारतीय गोर्खा परिसंघमा हामी अति नै क्षुब्ध भएका छौँ, अति नै शोकित भएका छौँ। उहाँ भारतीय गोर्खा परिसंघको मात्रै नभएर सम्पूर्ण गोर्खा जातिको एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँले भारतीय गोर्खा परिसंघलाई सदैव गोर्खा जातिको एउटा बलियो धरहराको रूपमा निर्माण गर्ने उनको दर्शन थियो। गोवर्धन पर्वतको रूपमा उहाँले भारतीय गोर्खा परिसंघलाई हमेसा हेर्नुहुन्थ्यो र वास्तवमा उनी स्वयंको व्यक्तित्व पनि यही गोवर्धन पर्वतको व्यक्तित्व थियो। उहाँले भारतीय गोर्खा परिसंघलाई जुन प्रकारले प्रेरणा दिनुभयो, जुन प्रकारले अगुवाई गर्नुभयो, आज हामी सबैले उहाँलाई यसैको निम्ति स्मरण गरिरहेको छौँ, उहाँप्रति हामी नमन गरिरहेको छौँ। एउटा ठुलो सङ्गठनकर्मी हुनुको साथसाथ उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, कवि पनि हुनुहुन्थ्यो, चिया मजदुर श्रमिकहरूको साथमा सङ्घर्षरत व्यक्ति पनि हुनुहुन्थ्यो, डुवर्सका एक महान व्यक्तित्व उहाँ हुनुहुन्थ्यो र भारतभरिका गोर्खाहरूलाई जहाँ पनि बसे तापनि कश्मीरदेखि कन्याकुमारी, गुजरातदेखि अरुणाचल प्रदेशसम्म ती सबै ठाउँमा गएर उहाँलाई भेट्ने, उहाँसँग बस्ने, उहाँको मुद्दाहरूलाई बुझ्ने अनि राष्ट्रिय स्तरमा उहाँको मुद्दाहरूलाई लिएर अगाडि बढ्ने सुखमान मोक्तानजी हुनुहुन्थ्यो। आज हामी सबैजना उनलाई नमन गर्दछौँ, साथै शोकित परिवारमा हाम्रो संवेदना हामी प्रकट गर्दछौँ। उनको घरमा परिवारमा सबैजनालाई हामी ईश्वरले यस कठिन स्थितिमा, यस कठिन परिस्थितिमा हिम्मत दिउन्, साहस दिउन्, सहारा दिउन् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्दछौँ। साथै साथै सुकमानजीको आत्माले चिर शान्ति पाओस् भनेर ईश्वर सम्मुख हामी सबैजना आफ्नो प्रार्थना राख्दछौँ।
अहिलेसम्म बुझ्न सकेन। हामीले जुन भारतीय गोर्खा परिसंघको एउटा रूपको निम्ति, एउटा चेहरा, एउटा मुहारको निम्ति कुरा गरेका थियौँ, हामीले भन्यौँ पहिला Gorkha League All India Committee थियो। हामीले भन्यौँ अखिल भारतीय नेपाली भाषा समिति एउटा अल इन्डिया कमिटी थियो। हामीले भन्यौँ भारतीय नेपाली राष्ट्रिय परिषद एउटा अल इन्डिया कमिटी थियो। त्यहाँबाट त्यहाँको खाडलहरूलाई, त्यहाँको अँध्यारो पक्षहरूलाई, त्यहाँको उज्यालो पक्षहरूलाई पनि हामीले विश्लेषण गरेर भारतीय गोर्खा परिसंघ बनायौँ। हाम्रा पूर्व राष्ट्रिय कार्यकारी अध्यक्षले भन्नुहुन्थ्यो, भारतीय गोर्खा परिसंघ 10वटा मोमो दोकानमा अर्को एउटा नयाँ दोकान होइन। तर अहिलेसम्म त्यो सोचलाई परिवर्तन गर्न सकेनौँ। हाम्रो फिलिङ्सहरू, हाम्रो मेन्टालिटीहरू अहिलेसम्म भारतीय गोर्खा परिसंघलाई एउटा वैशिष्ट्यता दिनको निम्ति, एउटा समृद्धि दिनको निम्ति, भारतभित्र एउटा अलग्गै चेहरा भएको एउटा सभ्य सङ्गठनको निम्ति हामीले बनाउन सकेनौँ। यहाँ भएका विभिन्न सङ्गठनहरूको कार्यक्रम जस्तै, विभिन्न सङ्गठनहरूको सोच र मानसिकता जस्तै अहिले त्यही मार्गमा हामी हिँडिरहेका छौँ। आजको दिन भनेको एउटा टर्निङ पोइन्ट आउनुपर्छ। सङ्गठनलाई एउटा वैशिष्ट्यता दिनको निम्ति, अरूभन्दा भिन्नै मोडा दिनको निम्ति हामी चेष्टा गर्छौँ। अनि हाम्रो मूल लक्ष्य भनेको, हाम्रो मिसन भनेको नै समाज निर्माण हो। हामीले कसरी हाम्रो समाजलाई निर्माण गर्न सक्छौँ? विभिन्न गोर्खा परिसंघ हाम्रो इष्टदेव हो, पूजाको थान हो। कमसेकम हामीले सक्यो भने हप्तामा एक दिन, नभए महिनामा एक दिन टाइम दिउँ आइतबार। कार्यकर्ताहरूले विशेष गरिकन हामीले दिन सकेका छैनौँ है, दिन सकेको छैन, मैले पनि दिन सकेको छैन। मैले यो गरेँ म भन्न चाहन्न, किनभने सबभन्दा विफलताको, शिथिलताको, निष्क्रियताको जिम्मेवारी सबभन्दा पहिला कसले लिनुपर्छ भन्दाखेरि मैले लिनुपर्छ। मैले एडमिट गर्नुपर्छ त्यो कुरा। तर म भन्न चाहन्छु, तैँले के गरिस् भन्यो भने म तँलाई तैँले चाहिँ के गरिस् भन्नु। केन्द्रले के गर्यो भन्दाखेरि शाखाले के गर्यो, कतिवटा शाखाहरू गठन गर्यो, के के प्रोग्राम गर्यो भन्नु सक्छ। तर त्यो जम्मै भुलेर भोलि यसलाई टर्निङ पोइन्ट बनाउँ भन्ने मेरो निवेदन छ। प्रायोरिटी अब एउटामा पनि जेनरल सेक्रेटरी छ, अर्को अर्गनाइजेसनमा पनि, यहाँ पनि जेनरल सेक्रेटरी हुन सक्दैन। कसलाई न्याय गर्ने तपाईँले प्रायोरिटी, प्राथमिकता भारतीय गोर्खा परिसंघलाई दिनुपर्छ कार्यकर्तालाई। र यो पालिको चयन, अहिलेसम्मको चयनमा हामी विफल भयौँ। राष्ट्रिय पदाधिकारीहरूको चयनमा हामी विफल भएको छौँ। कुन कुन पोस्टमा बस्नेहरूले कुन कुन पोस्टमा योग्य भएर काम गर्न सक्यो र मुख हेरेर यो नयाँ आयो भने नयाँमा मभन्दा ट्यालेन्टेड छ भने दिनुपर्छ नि, हो कि भन्नुहोस् त प्रवीणजी? त्यो हाम्रोमा त्यो उदारता हुनुपर्छ। पोलिटिकल पार्टी जस्तो त्यो पदमा त्यो फेभिकल लगाएर बसेको जस्तो चाहिँ हामीले गर्नु हुँदैन। डेमोक्रेसी प्राथमिकता र चयन, त्यो एडमिसन जेनरल सेक्रेटरी होस्, त्यो ट्रेजरर होस्, त्यो प्रेसिडेन्ट होस्, वर्किङ प्रेसिडेन्ट होस्, सेक्रेटरी जनरल आउनु सकेको छैन। म निन्दाको हिसाबमा भन्न चाहन्छु, तर सेक्रेटरी जेनरलले आफ्नो पदलाई न्याय गर्नु सकेन। हामी उहाँलाई निष्कासन गर्नु, निलम्बित गर्ने कुरा गरेको होइन, जरुरीमा चेन्ज गर्न सकिन्छ। फरक ठाउँबाट होइन, भारतीय गोर्खा परिसंघको अन्तर्गत रहेर अल इन्डिया लेभलमा सांस्कृतिक अभियान, तपाईँले त पढ्नु भएको छ, साहित्यको पाठक हुनुहुन्छ, लेखक हुनुहुन्छ, चाइनामा भएको कल्चरल रेभोल्युसनको कुराहरू गर्नुहुन्छ। यहाँ त खालि देउसी गाएर मात्रै कल्चरल रेभोल्युसन होइन नि। कल्चर भनेको यो के अरे सुनको अर्नामेन्टहरू होइन, दौरा सुरुवाल होइन, चौबन्दी चोलाहरू होइन। अनि यहाँ त यहाँको पार्टीहरूले दौरा सुरुवाल देखाउनु र दोकानदारको नाफा गर्नु मात्रै सिकायो। कल्चर भनेको रिफाइन हुनु, विचारमा नयाँ परिवर्तन आउनु र ठुलो महान विचार ल्याउनु हो। त्यो कल्चरल रेभोल्युसन्सहरू यस्ता हाम्रा कल्चरल लोक फल्क सङ्घहरू गरेर पनि गर्न सकिन्छ। र म बेसी बोल्न चाहन्न, फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिएर आजसम्मको म यहाँ बोल्नु, पहिला बोल्न पाएको चाहिँ तपाईँहरूले हो, समाजले हो, हाम्रो जातिले हो, र त्यसलाई नमस्कार गर्दै नमन गर्दै।